च्यानलमा 1000 सब्सक्राइबर कम्प्लिट हुन्छ र म आफ्नो मेन मुद्दाहरू चाहिँ पुरा गरौँ जस्तो। मेरो साथीभाइहरू पनि फेरि खत्रै हुनुहुन्छ, अरू भिडियो हेरे पनि नहेरे पनि ठमेलको भिडियो चाहिँ बास यस्तो खतरा हेरिदिने रहेछन्।
हेलो गाइज, गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि सबैजनालाई नमस्कार, हेलो, सेवारो, खै के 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 भन्छ सबैलाई। म अब त्यो अरूको के अरे कास्टबाट के के शब्द, त्यो के शब्दले हेलो भनिन्छ त्यो सबै शब्द त म युज गर्न सक्दिनँ, त्यसैले सबैजनालाई हेलो, धेरै धेरै स्वागत छ मनिष भ्लग च्यानलमा। अनि आज नेपाल बन्द भन्ने सुनिरहेको थिएँ, के अरे अब म यहाँबाट सुरुमा के अरे मम्मीको लागि केरा लिन जान्छु होइन, पहिलो केरा। त्यस पछाडि के अरे अब मम्मीलाई हल्का फुल्का सन्चो पनि छैन, त्यसको लागि जीवन जल पनि लिन जानुपर्ने छ 9-10 वटा। अनि यसो हेर्छु बाटोमा के कस्तो छ स्थिति होइन। अब के अरे यातायातहरूको हो भनिने सुनिन्छ होइन। अब जान्छु, बिहान त त्यस्तो केही देख्दैन होला, तर अहिले दिउँसोतिर पनि म एक लट निस्किन्छु, हेर्दै जाउँ के हुन्छ। बन्द त हुँदैन होला जस्तो लाग्छ सायद मलाई होइन, भएछ भने पनि यो के अरे यातायातहरूको भाडा बढाउनलाई होला, पब्लिकहरूलाई गाह्रो हुने काम मात्र हो यो, केही होइन।
के छ मेरो साथीभाइहरू सबैजनालाई स्वागत छ है, मोटो भ्लगमा स्वागत छ। अब के अरे म आफ्नो स्टाइलमा आउनु पर्यो जस्तो लाग्यो है, यस्तो चाहिँ हल्का भएन जस्तो लाग्यो। अब धेरै कोसिस गर्दा पनि नहुने रहेछ। ए भ्यू पो रहेछ। के अरे आज यसो नेपाल बन्द छ भन्ने सुनिरहेको थिएँ, अनि यसो चेक गर्नु पऱ्यो नेपाल बन्द हो कि नै भनेर। के को बन्द भनेपछि चाहिँ तपाईँको यातायातको अब चलिरहेछ, किनभने भाडा बढाउनु पर्छ भन्ने लागेछ हल्का महँगो होइन। भाडा बढाएर के हुन्छ हौ, यहाँको लोकल मान्छेहरूलाई गाह्रो हुँदैन? हेत्तेरिका, सबैजनासँग प्राइभेट साधन हुँदैन नि हौ कि। हामीलाई त कहीँ जानु पऱ्यो भने बाइकमा हिँड्नुपर्छ, त्यसका बाद यस्तो पनि हुन्छ। म यहाँनिर यसो चेक गर्न आएको है साथीहरू, कतिको चाहिँ उतो नेपाल बन्द भइरहेछ। मेरो साथीभाइहरू पनि फेरि खत्रै हुनुहुन्छ, अरू भिडियो हेरे पनि नहेरे पनि ठमेलको भिडियो चाहिँ बास यस्तो खतरा हेरिदिने रहेछन्। अब यहाँबाट केरा लिएर जानुपर्ने छ, पहिलो केरा होइन। कहाँ छ त यहाँनिर? अब आँपको सिजन आएको छ, कसरी किलो छ एकचोटि बुझ्नु पर्दैन। ए एक किलो आँप पनि लिएर जानु पर्ला जस्तो छ लाग्यो। पहिलो केरा त होइन, हिलो फेरि यस्तै छ। कसरी हो केरा?
केरा 80 टका, 100 टका।
90मा आउँदैन?
भएन।
एक दर्जन गरिदिनु।
1 2 3 4 चिन्जम्प चढाउने कुरा चढाउने, बच्चा बुच्ची खाने 100 रुपियाँ दिनु के दुइटा बढी
कुन केरा हो यो? आँप पाकेको कि के हो?
पाएँ अब 100 रुपियाँ दिनु, 100 केजी 100 रुपियाँ केजी।
कसरी हो आँप? यो एक दर्जनको काट्नु त।
त्यो दुइटा हाल्छ बढी छ, दुइटा बढी छ कि छ त 10 रुपियाँ।
कसरी हो केरा नानी?
180 छ।
त हल्का आँप महँगो रहेछ, 100 रुपियाँ दर्जन। उता गाईघाटमा गयो भने 60 रुपियाँ किलो आउँछ है। तेरिका के हो यस्तो, ठाउँ हेरेर महँगो हुन्छ कि के हौ? काठमाडौँमा जार चल्छ भने चाहिँ यहाँ चाहिँ यस्तो छ है। ल बस, नेपाल बन्द भन्छन्, यो कस्तो खालको बन्द हो? सबै ट्रकदेखि कार, तपाईँको लोकल गाडीहरू मस्त पाराले चलिरहेको छ, तर कस्तो खालको बन्द हो यार यो? अहिले बन्द हुँदैन जस्तो लाग्छ हौ। यो तपाईँको अहिले दिउँसोतिर हुन्छ होला, दिउँसोतिर यसो के अरे चेकआउट गर्न निस्किनु पर्ला जस्तो छ। अब म चाहिँ यहाँ के अरे मेडिकल जानु पऱ्यो होइन, किनभने मेडिकलबाट चाहिँ जीवन जल उठाउनु पऱ्यो, किनभने मलाई एकदमै चाहिरहेको छ। फेरि सानोतिनो प्याकेट लिएर जाने छैन, कमाउनु प्याकेट बा आँप खान मन लाग्यो मलाई आज, कहाँबाट भनेर ऊ त्यो आँप लिनु पऱ्यो भनेको यहाँ हल्का 100 रुपियाँ दर्जन रहेछ, 100 रुपियाँ ए दर्जन हुन आयो, 100 रुपियाँ किलो, खतरै रहेछ हौ। उता गाईघाटमा मस्त पाराले 60 रुपियाँ किलोमा आइहाल्छ। बाइकमा पेट्रोल छैन, तर मलाई बतासमा चाहिँ त्यस्तो मजा आउँछ कि के भन्नु। ल साथी हो, के अरे जीवन जल पनि लिइसक्यो। अहिले बाहिर हेर्दा त्यस्तो केही बन्द देखिनँ मैले। अब एकछिनमा बाहिर निस्किनु पर्छ होइन, एकछिनमा चेकआउट गर्नुपर्छ के छ। खत्रै रहेछ। यहाँ मेरो घरको बाटो हेर्नु सक्नुहुन्छ साथीहरू, एक हप्ता नआउँदाखेरि यस्तो झारपात सबै उतो उम्रेको छ। अब यो एक दिन सबैजना टोलको मान्छेहरू उठेर ओहो सफा गर्नुपर्ने हुन्छ। न यो बढ्दै बढ्दै गइसकेपछि चाहिँ ल्याङै हुन्छ।
सो अल राइट गाइज, अब यहाँबाट म निस्किनु पऱ्यो टक्क पाराले। अब हेरौँ कतिको बन्द छ। अनि के अरे बन्द छैन भने चाहिँ हल्का फुल्का डुलडाल त गर्नु पऱ्यो। गाह्रो छ हौ, गाह्रो छ हौ।
बहुत तेज हो रहा है, बहुत तेज हो रहा साल।
अब यहाँबाट के अरे बाइक बिहानै कोल्ड स्टार्ट भइसकेको छ। यहाँबाट अब एकछिन म पेट्रोल पम्प जान्छु, पेट्रोल पम्पदेखि थोरै हल्का उता जान्छु, कतिको बन्द रहेछ। बन्द त छैन जस्तो लाग्छ, मस्त पाराले चलिरहेछ सबै गाडीहरू। तर के छ र, मलाई डुल्नको लागि पनि एउटा बहाना भइहाल्यो नि। ए पेट दुखेर फेरि यस्तो बेहाल भइरहेछ, त्यही के गर्नु के नगर्नु। अनि साथी हो, डेली भिडियो हाल्न कोसिस गरिरहेको छु, यसो सपोर्ट चाहिँ देखाइदिनु पऱ्यो है। डेली भ्लग हाल्न गाह्रो छ क्या, यो आँखाको निन्द्रा नपुग्ने, टाउको दुख्ने, बास गाह्रो छ हौ है तेरिका। यहाँ फेरि शङ्ख बजाइदिइरहेछ। My anger, मलाई रिस उठिरहेछ, खै किन हो थाहा छैन।
सो राइट गाइस, म चाहिँ बाहिर निस्किसकेँ। यसो हेर्दाखेरि तपाईँको हुन्छ नि त्यस्तो बन्द चाहिँ होइन रहेछ। तपाईँको लोकल भनेपछि अब सिटी रिक्सादेखि तपाईँको म्याजिकहरू चाहिँ चलिरहेको रहेछ। बन्द भनेको चाहिँ तपाईँको बस रहेछ है, किनभने बसकोले हडताल गरेको जस्तो लाग्छ मलाई। नभए हेर्न सक्नुहुन्छ ट्रकदेखि म्याजिक, अटो, बाइकहरू सबै चलिरहेछ। अब जाउँ अलिक माथिसम्म जाउँ के हुन्छ। म त मेन कुरो भनेको अब पेट्रोल हाल्न पनि जान आँटेको हो। पेट्रोल एकदमै कम भइसकेको छ, रिजर्भमा चलिरहेको छु नि त। यो के अरे अस्ति इन्जिनमा मोबिल कम भएछ, त्यसैले जति स्पिड हाँके पनि नकुद्ने क्या, यो नकुद्ने अनि बाइक बन्द हुने यस्तो यस्तो भएको रहेछ। अब मोबिल हालिसकेको छु मैले, अब त्यस्तो केही प्रब्लम आउँदैन होला सायद। बसहरू केही पनि चल्दैन, बसहरू बन्द हो भन्ने सूत्रबाट मैले थाहा पाएको थिएँ, तर त्यहाँ मैले बस देखिसकेको छु। काठमाडौँदेखि इटरी, इटरीदेखि काठमाडौँ, नभए कहाँ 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 जाने बसहरू मैले देखिसकेको छ। यस्तो बन्द चाहिँ होइन रहेछ है साथीहरू। अब जाउँ अलिक माथिसम्म जाउँ, के हुन्छ। म यहाँ पेट्रोल हाल्छु। त्यस्तो बन्द चाहिँ होइन रहेछ है, मेलमिलाप भयो जस्तो छ। अब मलाई ग्यास्ट्रिकले भेट्यो हो कि के हो, पेट दुखिरहेछ भने त्यस्तो साह्रो पनि होइन, दुख्न चाहिँ दुखिरहेछ क्या, अर्कै खालको दुखेको छ क्या यो, सहनै नसक्ने टाइपको त होइन यो। ल साथी हो, मैले तेल चाहिँ हालिसकेको छु। अब त्यस्तो खासै बन्द त देखिनँ म, बेसी के अरे यही पेट्रोल हाल्ने हो अनि तपाईँहरूलाई देखाइदिनु पऱ्यो बन्द भएको छ कि नै भनेर। नभए बन्द थियो भने त यस्तो गाडीहरू कहाँ चल्थ्यो, पुरै चलिरहेछ। अब यहाँबाट घरै गएको ठिक छ जस्तो लाग्यो मलाई, किनभने त्यस्तो बन्द चाहिँ होइन रहेछ है। त्यो लोकल बसहरू चाहिँ तपाईँको हुन्छ नि, त्यो कमै देखिरहेको छ, त्यो लोकल बसहरू चाहिँ बन्द भएको रहेछ मैले सुनेअनुसार चाहिँ। नभए त त्यस्तो बन्द त होइन रहेछ। तपाईँको बाइकदेखि अरू यहाँको लोकलहरू चाहिँ चलिरहेछ भनौँ न, लोकल साधनहरू चाहिँ चलिरहेको रहेछ। तपाईँको लोकल बस र के अरे तपाईँको लङ बाटो जाने के अरे काठमाडौँदेखि इटरी, इटरीदेखि काठमाडौँ जाने चाहिँ तपाईँको बन्द भएको रहेछ। नभए त बाँकी सबै ठिक रहेछ, त्यस्तो खासै बन्द छैन रहेछ। स्कुलहरू पनि लागिरहेको रहेछ। हाम्रो भान्जा अब के अरे म्यामको नम्बर छैन भन्थे, छुट्टीमा चलिदिइहाल्यो। अब गाडी पनि खत्रै पाराले हाँकिन्छ हौ। कहिले मेरो के अरे यो च्यानलमा 1000 सब्सक्राइबर कम्प्लिट हुन्छ र म आफ्नो मेन मुद्दाहरू चाहिँ पुरा गरौँ जस्तो भइरहेछ होइन। अब खै कहिले पुग्छ, साथीहरूले सपोर्ट नै गरिदिनु हुँदैन। अलराइट साथी हो, म चाहिँ घर आइसकेको छु। त्यस्तो खासै बन्द छैन रहेछ। तपाईँको लोकल बसहरू र अलिक लामो बाटो हिँड्ने बसहरू मात्र बन्द रहेछ। स्कुलहरू पनि लागिरहेछ। यहाँको के भन्छ नि लोकल गाडीहरू पनि मस्त चलिरहेछ। मम्मी त मस्त सुत्नु भएको रहेछ, डिस्टर्ब नहाल्नु यहाँबाट। ल साथी हो, अब एकछिनमा भेटौँला है त।